ल हेर्नुहोस् त, निकै जम्बु तरिकाले आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, हो ल welcome छ, welcome, स्वागतम स्वागतम सबैजनालाई। ल काठमाडौँबाट आइपुगेको छ हाम्रो सिरानचोके टिम। हजुर हजुर, ल ल ल ल ल स्वागतम सबैजनालाई, स्वागतम स्वागतम। ल ल हाम्रो सिरानचोकमा ल स्वागत छ दाजु। ल ल दाजु, ल ल ल ल ल स्वागत, ल ल ल दाजु स्वागत, ल ल ल ल स्वागत। भाद्र 6 गते भोलि श्रीनाथ मण्डली तथा कोट विकास समितिको दोस्रो बैठक बस्दैछ र भोलि चाहिँ हाम्रो बैठक संयुक्त रूपमा बस्नेछ।
बाँकी मित्रहरू पनि आउने क्रम जारी छ। हाम्रो बैठक भने सिरानचोक गाउँपालिकाको धार्मिक तथा ऐतिहासिक स्थल श्रीनाथ मण्डली परिसरमा नै बस्ने निर्णय भएको छ।
विशेष हाम्रो सिरानचोकको धार्मिक तथा ऐतिहासिक स्थललाई कसरी प्रवर्धन गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा नै हाम्रो बृहत छलफल हुनेछ।
यहाँको चाहिँ छोटो छोटो तपाईँहरूलाई भन्नुपर्दा हिचोली ढुङ्गासँग चाहिँ श्रीनाथको हिस्टोरी जोडेको छ। तपाईँको पहिला लिकलिक राजाले चाहिँ भट्टी कास्टको अथवा सार्की कास्टको एकजना जुन लिकलिक राजा के अरे सरी उता के भन्छ के अरे राइनेश्वरको जुम्के राजाले चाहिँ सिरानचोकको यहाँको चाहिँ सेक्युरिटी सिआइडी गरेर चाहिँ तल चाहिँ गाडेको ज्यान अझै पनि ज्यान यथावत छ। हो हाम्रो यहाँको जुन त्यो
ल नारायण दाइ, ल एक शब्द बोलिदिनु पऱ्यो यो भिडियो है।
ए हस्, ल ल, अहिले हामी श्रीनाथ कोट मण्डली जाँदैछौँ होइन, तर एकदमै बाटो अप्ठ्यारो भए पनि तर हामी एकदमै सजिलोसँग उकालो चढ्दैछौँ अहिले है।
ल दाइ शुभ यात्रा है त दाइ, अब माथि गएर फेरि कन्टिन्यू गरौँ होला है।
हस् हस्, thank you.
ल हस्, धन्यवाद।
हस् हस्, thank you. हस् हस्।
होइन बिर्सिरहेको छ क्या दाइ हामीले होइन।
हा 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 हा, ल श्रीनाथ मण्डलीमा welcome छ तपाईँहरूलाई।
ल दाइ, ल मेरो दाइलाई एकदम हाम्रो सरोज दाइलाई चाहिँ पहिले चिन्जान नभए पनि अहिले मजाले प्रत्यक्ष रूपमा भयो नि दाजुभाइको चिन्जान होइन दाइ।
ल ल ल हजुर भाइ,
गुड दाइ, यतिको गर्नु भनेको दाइ वर्ल्ड वाइड चिनाउनु भने सिरानचोकको चाहिँ श्रीनाथ मन्दिर चाहिँ हाम्रो सुरज दाइ होइन दाइ। अहिलेको लेटेस्ट होइन मिडियामा त भनेको तपाईँले राम्रो गर्नुभयो नि दाइ।
होइन सबै हो, सबै हो नि, सबै हो नि भाइ, सबै हो, सबैको उत्तिकै दायित्व।
आइपुग्नु भयो।
हजुर हजुर, ल नमस्कार, ल welcome छ, ल आउनुहोस्।
नमस्कार, हामी आइपुग्यो।
ल मर्निङ वाक हो नि तपाईँहरूको, गजब है मर्निङ वाक।
मर्निङ वाक हजुर नमस्कार।
ल ल ल गुड मर्निङ, ल ल जय सिरानचोक, ल ल ल ल नमस्कार, ल ल ल ल ल नमस्कार, ल ल ल सबैजना चाहिँ अब लगभग लगभग हामी आइसक्यौँ।
जय सिरानचोक, जय श्रीनाथ मण्डली।
चेलीबेटीहरू यहाँ चाहिँ काँक्रा काट्ने काम अघि बढिराखेको छ।
ट्रेनिङ लिएको मान्छेहरूमा हेर्नु न।
ल
मण्डलीको जल भनेर अब नेपाल अधिराज्य मात्र नभइकन विदेशमा पठाउने कुरो आइसकेको छ यहाँ।
के भएन कुमारी उसो चाहिँ के छ?
श्रीनाथको जल
तपाईँले लिएर आउनु। लान्न लानु भयो लिएर जा।
तपाईँ हिँडेर गाडीमा
तर पुछै पनि हो मैले के
अनि तपाईँ कि तपाईँले चलाएर आउनुपर्छ नि त अनि होइन,
फेरि यस्तो नि त, म गाडी चलाएर आउँदा अरू साथीहरूलाई त्यहाँ बिच बिच बाटोमा यो भन्दै आउने मान्छे भएन।
तर ग्रुपमा हिँड्नु त मजा आउँछ।
एक फिटको पुतलो जस्तै नै हुन्छ मोटामोटी, त्यही हो। 600-700को रेन्जमा रहेछ सिँढी चाहिँ।
मोटामोटी आधा किलोमिटर भन्नु।
चिन्तन र मनन अनि पीर यहीँको हुन्छ। त्यही कारणले त्यही हुटुटी बोकेर आएको हो हामी दुःख सुख गरेर। र सदा सर्वदा हरेक कार्यक्रममा हाम्रो उपसमितिको सहयोग हुनेछ, हरेक कार्यक्रममा हाम्रो उपसमिति उपस्थिति हुनेछ। यो यहाँलाई ढुक्क भन्न चाहन्छु म हाम्रो उपसमितिको तर्फबाट। र
राकेश भाइलाई मैले सरी, मैले एकपल्ट छोटो कुरा काटेँ।
हजुर
हामी कसैको यहाँ व्यक्तिगत स्वार्थको लागि हामी यसरी आएको चाहिँ छैन है भन्नुहोस्।
त्यो निश्चित हो दाइ, होइन? हामी कुनै पनि व्यावसायिक रोटी सेक्नका लागि, राजनीतिक रोटी सेक्नका लागि आएको पनि होइन। यही ठाउँको विकास गर्नुपर्छ र यहीँको मान्छेसँग घुलमिल गरेर हामी अगाडि बढ्नुपर्छ भनेर आएका हौँ। हामी जति पनि आएको थियौँ, मलाई चाहिँ के लाग्थ्यो भने हामी धेरै गएर जाँदा 3-4 जना जान्छौँ होला जस्तो लाग्थ्यो, तर हामी आउने बेलामा हाम्रो एउटा सिँगै समिति आएको जस्तो लागिरहेछ। हामी धेरैजना आएछौँ र त्यति हो। हामीले धेरै कुरा केही नगर्ला काठमाडौँमा बसेर, तर अपेक्षा गर्नुहोस् सकेको जति उपसमितिले काम गर्नेछ र सारा संसारलाई जोड्ने र प्रचार प्रसार गर्ने काम उपसमितिको रहनेछ। त्यति हो। मूल समितिबाट हामीलाई अधिकार दिनु पर्यो, मूल समितिबाट हामीलाई प्रश्रय दिनु पर्यो। मूल समितिले हामीलाई प्रतिस्पर्धीको रूपमा नहेरिकन मूल समितिले हामीलाई सहयोगी, हाम्रो भाइ भातृ सङ्गठनको रूपमा लिएर व्यवहार गरिदिनु हुनका लागि म विनम्र आग्रह गर्दै, र जे बोल्छु भन्छ उभिँदाखेरि त्यो बिर्सिन्छ पनि। मैले अघि नै समेटिसकेँ, प्रत्येक सानो या ठुलो कार्यक्रममा उपसमितिको सहभागिता हुनेछ। अब छिट्टै आउने नोगीको कार्यक्रममा पनि के कस्तो गर्न सकिन्छ, उपसमितिले मूल समितिले लगाएको जिम्मेवारी कामहरू उपसमितिले निर्बाध रूपमा त्यो भूमिका निर्वाह गर्छ है। यसको लागि ढुक्क हुनु। हामीले त्यहाँबाट के ल्याउनु पर्ने, कसलाई बोकेर आउनु पर्ने, कस्तो मान्छे ल्याउनु पर्ने, कति पैसा लिएर आउनु पर्ने, होइन? सम्भव भए जति हामी अगाडि बढेर हामी काम गर्नेछौँ। र फेरि पनि भन्न चाहन्छु, यही ठाउँको विकास गर्नका लागि काठमाडौँबाट आएको हो, हामी यही ठाउँको हो र यसमा कसैले पनि निसङ्कोच रूपमा निरुत्साहित बनाउने प्रयास नगर्नुहोला र हामी सदा सर्वदा यो ठाउँको विकासको लागि अडिग रहनेछौँ, जागरुक रहनेछौँ, निर्बाध रूपमा अगाडि बढिरहनेछौँ।
साथ सपोर्ट दिनेछौँ, त्यही हो।
हस् हस् हस्, धन्यवाद।
श्रीनाथ मण्डली तथा कोट विकास समितिको दोस्रो बैठक सकिसकेपछि हाम्रा काठमाडौँबाट आउनुभएका हाम्रा उपसमितिका मित्रहरू यसरी रक स्टाइलबाट चाहिँ ल हेर्नुहोस् त, आहा यस्तो मजाको यात्रा गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल ल हो नि त, ल हेर्नुहोस् हजुर, एकदम रक स्टाइल एकदम एकदम एकदम।
रक स्टाइलमा नि सदाबहार हो नि, जुनै ठाउँमा पनि दाइ हामी त सिरानचोक।
ल ल ल ल ल है यसरी ल।
अलिअलि भने नि कतै ग्राभल हालेर हुन्छ कि होइन, त्यो तरिकाले चाहिँ आउन सहजता चाहिँ बनाउनै पर्छ कि हामीले। त्यो गर्न भने फेरि माथिबाट ल्याउँदै गर्दा 2-3 वर्ष नै लाग्ला तलसम्म जानलाई है, फेरि झन् 2-3 वर्ष पछाडि जान्छ कि।
हो जहाँ चाहिँ अप्ठ्यारो छ त्यो बाटो चाहिँ समाधान गर्दै ल्याउनु पर्यो।
ओ त्यसलाई चाहिँ ग्राभल ल हेर्नुहोस् त यस्तो छ नि, यहाँ त जिउले भन्दा एकैचोटि तल पुग्छ नि।
हेर्नुहोस् त, हो सललै बग्छ यहाँ त। ल है ल ल है ल हो, आउने सवारी साधन कसरी जाने यहाँ? ल है ए ल ल ल ल ल ल ल ल अलिक सेफसँग आउनु है।
अढाई छ नि दाइ बाटो चाहिँ दाइ अलिक सेफ है दाइ। ल हेर्न बाटो ए तेरिका होइन उहाँ पुऱ्याइदियो गाडी यार।
ल ल ल कमसेकम यो 150 मिटर जति छ क्या है यो एकदमै यहाँ समस्या होइन छ होला, 150 मिटर जति चाहिँ एकदम गम्भीर समस्या छ यहाँ चाहिँ। ल
छैन होला, 150 त 1 किलोमिटर त छ।
होइन होइन, यो ठ्याक्कै चिप्लो बाटो कि यो माथिबाट देखादेखि यहाँसम्म
अरे माथिबाटै घुसाएको छ ल हेर त, कहाँ छिरेको नि त, उता छिर्यो नि त, ऊ ब्रेक हो नि त, त्यो ब्रेकै नलाग्ने।
त्यता त्यता गएको, चिप्लेर गएको, चिप्लेर गएको त्यहाँ, यो चिप्लेर गएको, यता माथिबाट चिप्लेर गएको। ल चिप्लेर गएको टायरको डोबे देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। हामी राम्चे गाउँमा छौँ। राम्चे गाउँमा तपाईँहरूले देख्नुभएको 4-5वटा घरधुरी देख्नु भएको छ, तर यहाँ बसाइ चाहिँ तपाईँ मात्रै होइन सोल्टी राजा, एक्लै बस्नुहुन्छ होइन?
हजुर हजुर, म मात्रै हो। कन्फिडेन्स चाहिँ आता सिक्ने त झनक।
ल हेर्नुहोस् त, तर यो ठाउँ बस्नको लागि यति स्वर्ग छ कि, यति आनन्दको ठाउँ छ कि हेर्नुहोस्। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ संसार देखिन्छ, यति सौन्दर्य हो कि सिरानचोकको हदमा हेर्नु पर्दाखेरि यो वासस्थानको लागि एउटा उत्कृष्ट ठाउँ चाहिँ यो सिरानचोक गाउँपालिका वडा नम्बर 2 को राम्चेको गाउँ नै हो। ल यहाँबाट जताततै देख्न सकिन्छ, एकदम राम्रो दृश्यहरू छ होइन सोल्टी?
लिग्लीकोट
लिग्लीकोटदेखि लिएर यता हिमालको श्रृङ्खलाहरूदेखि लिएर माथिदेखि लिएर यता माथि टाकुराबाट त सबै यता तलको पामफारदेखि लिएर सबै ठाउँ देखिन्छ नि।
राइनस कोट देखिन्छ,
ल सोल्टी, ल सोल्टी है त, बसिराख्नुहोस्।
राइनस कोट। हस् हस् हस्, राइनस कोट, हस् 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 हस्।
ल ल धेरै धन्यवाद। हस् हस् बाई। ल दर्शकवृन्द, यति बेला हामी राम्चे गाउँको घैबु घरमाथि आइपुगेका छौँ। हेर्नुहोस् कति राम्रो दृश्य छ। ल हेर्नुहोस्,
यो अब जाडो महिनामा पानी पर्छ नि, यता त यहीँ आउँछ हिमाल त यहीँ
एकदमै उत्कृष्ट ठाउँ यो सिरानचोक गाउँपालिकाकै लागि, यो वासस्थानको लागि, मानव वासस्थानको लागि चाहिँ एकदमै उत्कृष्ट ठाउँ, अति सुन्दर ठाउँ। त्यहाँ तल घैबु घर, मास्तिरको कम्पाउन्ड गरेर राखेको चट्ट। यो घर चाहिँ रेमबहादुर गुरुङ दाईको घर। ल यो घर चाहिँ चट्ट कम्पाउन्ड गरेर राखेको रेमबहादुर गुरुङ दाईको घर चाहिँ चट्ट सजाएर राखेको छ। हेर्नुहोस् कति राम्रो देखेको छ। यो घर चाहिँ निकै उत्कृष्ट देखेको छ। तमुहरूको यो कैपु घर छ, निकै आकर्षक स्थानमा रहेको छ। निकै राम्रो दृश्य देखिरहेको छ यहाँबाट। निकै राम्रो दृश्य तपाईहरुको माझ मैले कलेक्सन गरिरहेको छु। सन्तोष भाइ, कतिवटा जुगाले खायो आज?
हजुर दाइ, जुगाले धेरै खायो नि त। यो पहिला पहिला हामी हिँड्दा त जुत्ता लाख्दै हुन्थ्यो, खाली खुट्टै भएको थियो। त्यो बेला त जुत्ता कहाँ पाउने, अहिले त जुत्ता ला आमा
यता हानिसकेछ नि त।
खै कत्रो भएछ, खै कत्रो भएछ? ए ल ल ल ल ल मजासँग
ठुलो गजब।
दाइ मैले त जोगाउँदा जोगाउँदा दाइ एकदम जोगाएँ दाइ मैले त जुगा त, तर हाने चाहिँ एउटाले मोरले दिएछ दाइ।
पुटुकाउँछु भाइलाई। जम्मा एउटा?
एउटाले मात्र दाइ।
ए अनि सोल्टीको?
सोल्टी एउटाले मात्रै खायो सोल्टी मलाई पनि।
ए हो, तपाईँ त सुरक्षित हुनुभएको रहेछ त।
छैन दाइ।
राजु कतिवटा
हजुर। ए त्यो कति
सुरु हुँदैछ?
यो जाँदाखेरि चाहिँ टोकेन हौ, मलाई चिने चाहिँ क्या हौ यो पाखाको
ए आउँदाखेरि चाहिँ कतिवटा फाल्यो?
दुई तिनवटा चारवटा
तिनवटा चारवटा?
बेइज्जत भयो।
ओह्रालो आएर भन्नु
सोल्टी तपाईँले कतिवटा?
सबभन्दा धेरै नखायो क्या जुगाले।
सोल्टी अझ जुगा पनि बेसी बाटो निस्किन्छ अब।
ल ल रक दाइ कतिवटाले खायो तपाईँलाई आज?
मलाई 9-10 वटाले खायो भाइ।
ए 9-10 वटाले खायो है, नयाँ मान्छे भनेर चिनेछ। ल
हाम्रो भाइको त जानु त्यहाँ प्र्याक्टिकल गरिरहेको छ।
अनि
खाइरहेको छ। मेरो त यो त थेरापी नै जस्तो गरिरहेको छ।
अनि विक्रम भाइ कतिवटा खायो, कतिवटाले खायो?
4-5 वटाले त खायो होला।
खै खै एउटाले,
विक्रम भाइले थेरापी गरिरहेको छ नि,
यो काठमाडौँमा थेरापी हो, यो पनि हो, खाइरहेछ हेरेको।
ए एउटाले त यहाँ
पैसा तिरेर भाइ है।
भरण पोषण गर्दैछ एउटाले त है।
फ्रीमा थेरापी।
हजुर हजुर हजुर, मलाई दुईटा जतिले खाएछ।
ल रेम दाइ कतिवटाले खायो आज? जम्मा?
हजुर, रगत आएछ,
तपाईँलाई चिन्नु भएछ यतैको मान्छे भनेर हो कि यो?
यहीँकै नै राइथाने हो भन्ने कुरा चाहिँ जुगालाई पनि थाहा भएर जुगाले नखानु होला। हाम्रो नयाँ अन्जन सरलाई,
अन्जन सर कतिवटाले खायो?
सबभन्दा धेरै चाहिँ मैले खाएँ। मेरो मोजाको हालत, खुट्टाको हालत देखेर पनि तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। सबभन्दा धेरै चाहिँ मैले माया गरेँ।
ल अन्जन सरलाई चाहिँ कति वर्षमा आउनु भएको तपाईँ?
25 वर्षमा।
25 वर्षमा आउनु भएर हो। 25
मोजा देखाउँदै।
ल
अन्जन सरले चाहिँ पहिला उहाँको छोर पनि माथि नै गर्नुभएको, त्यस पश्चात चाहिँ जुगाले खोजिराख्नु भएको थियो।
मेरो श्रीनाथ मण्डलीमा
अहिले जाँदा नि सबभन्दा बेसी तपाईँलाई होइन?
ल 25वटा पुग्यो जस्तो लाग्यो सर, प्रत्येक वर्षको एउटाको दरले है। यी बचे खुचेका रहेछ अझै पनि होइन, अझै पनि रहेछ बचे खुचेका।
एउटाले हान्यो नि त भन्छ।
कार्यक्रम चाहिँ एउटा अविस्मरणीय क्षण रहनेछ।
सफलतापूर्वक सम्पन्न भयो एकदम।
हजुर हजुर।
एकदम सफल पनि, सफल कि दाइ।
जुकाले खाएर पनि केही समस्या भएन, यो त केही पनि प्रभाव भएन अब हामी यत्रो यहाँ आफ्नो ठाउँ गाउँठाउँको प्रवर्धनको लागि चाहिँ अब आएको हामी।
भएन। हजुर हजुर
समस्या भएन,
समस्या भएन, यसो कुनै प्रभाव नै भएन।
प्रभाव नै भएन।
ल धन्यवाद। ल ल
हामीहरूको त दाइ यो ठाउँ त दाइ यति स्वर्ग रहेछ कि दाइ होइन?
हजुर।
नेपालको धेरै ठाउँमा गइयो दाइ।
अहिले त परे होइन, आज त दिनभरि हामी माथि मन्दिरमा थियो, भर्खरै
हाम्रो त्यो अरू ठाउँ त्यो ठाउँ त स्वर्ग होइन दाइ, के छैन दाइ यहाँ हेर्नुहोस् त दाइ।
स्वर्ग नै छ है हाम्रो ठाउँ। ल यो हाम्रो जुका स्पेसल भिडियो चाहिँ यहीँ अन्त्य गर्छु है त। ल ल
गोर्खाली गाइजहरूले सबले है हाम्रो चाहिँ माया।
हरिमाया दिदीको घरमा हामी आइपुगेका छौँ। एकदमै टिपिकल घर छ हेर्नुहोस् है। हाम्रो हरिमाया दिदीको घर चाहिँ चट्ट चाहिँ झ्यालको आकार हेर्नुहोस्, ढुङ्गाले छाएको घर, काष्ठ कलर कस्तो मजाको हेर्नु त, चक्लेट कलर। ल टक्क हरिमाया दिदी चाहिँ पिँढीको त्यो डिलमा चाहिँ यसरी बस्नु भएको छ।
क्यामेरालाई
यता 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 मुखिया बा झैँ बस्नु भएको छ यहाँ एकजना मान्छे।
सन्तोष भन्छ।
ल ल, यता अन्जन सर हुनुहुन्छ, यता रोहित सर, यता हाम्रो महेश सर, उतापट्टि आउँदै हुनुहुन्छ हाम्रो विक्रम भाइ, यता हाम्रो रोक दाई हुनुहुन्छ। ल अब सेल, ल सेलरोटी आयो। ल हरिमाया दिदीले ट्याक्क चाहिँ सेलरोटी लिएर आउनु भएको छ यहाँ। ल ल हेर्नुहोस् त, यतापट्टि राजु भाइ, यतापट्टि हाम्रो
सुब्दारको छोरा,
उता चाहिँ हाम्रो चित्र भान्जा, ऊ त्यहाँ चाहिँ पिँढीमा चाहिँ हाम्रो सन्तोष भाइ। ल
सर यसलाई थोरै यता तानौँ अनि त्यसको घिरै
ल ल गुन्द्रुकको अचार गुन्द्रुक
होइन, माछा र नि भट्टा हो।
ल
यो नि तरिका।
ल ल आउनुहोस् सबै, अलिकति यता ग्यादरिङ हुनुपर्ने भयो।
मुडा छ नि,
मुडा चाहिँ यता ल्याउनु, ए के अरे सोल्टी
अलि छेउ अलि तान्नु।
यो चाहिँ नारे कोइपा,
नारे कोइपा,
यो चाहिँ के
आउनु अगाडि
सिके भन्छ, सिके सिके सिके।
ए म त क्या भन्दा
यहाँ चाहिँ के छ, यहाँ चाहिँ के छ रोक्दै?
म ओपन गरेर ल हाम्रो दिदीको घरमा।
ल ल ओपन यो ल यहाँ चाहिँ बोडी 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 बोडीको। ल ल ल
पक्का त्यो कोदो रोप्ने बेलामा उस गर्ने बेला खाने खाजा
चम्चा चाहियो।
ल ल
यता ल्याउनुहोस्, म नि यहाँ बस्नु पर्यो आनन्दले।
ल बसेर खाउँ है त। ल ल सुरु गरौँ ल अब। ल ल कसले हाल्ने? सुबेदार कान्छा बाले हाल्ने हो कि?
छोटो पऱ्यो।
ल सुबेदार कान्छा बाले हात हाल्दैछ ल।
हात नछोरी भएन।
कन्ने।
ल हात हाल्नु ल।
ल रोहित सरले पनि ल अन्जन सर हात हाल्नुहोस्।
हात छोडौँ होइन?
हात छोडौँ, हात छोडौँ। ल एकैचोटि।
हात र मुख एकैचोटि।
ल
यो उचालेर यहाँ हाल्दैन।
ल ल चरेसको थालमा सेलको रोटी कति सुहागो।
बरु बोर्को बोर्को हालिदिनु त्यो चाहिँ, अनि यो रोटी चाहिँ त्यही एक ठाउँ राखेर खाँदा हुन्छ।
हुन्छ, रोटी
हुन्छ हुन्छ। ल ल ल राइट। ल ल अब सुरु गरौँ है त। ल ल।